सपोर्टर, एसकेएमकै सपोर्टरहरूले चाहिँ आफ्नै पार्टीदेखि फ्रस्ट्रेसन हुँदाखेरि चाहिँ त्यो फ्रस्ट्रेसन चाहिँ अब सरकारको खिलाफमा निकाल्न नसकेर गणेश राईमाथि निकालेको जस्तो मलाई लाग्छ क्या। अब म यसरी नै यो एङ्गलबाट यसरी नै हेर्छु। कमसेकम त्यसो गर्दाखेरि पो नेताको नजरमा आइहालेर हाम्रो केही फाइदाहरू हुन्छ कि भन्ने पनि मानिसहरूले यो एङ्गलबाट यसरी सोचेको हुन्छ। किनभने मानिसहरू आफ्नो समस्याको समाधान चाहन्छ नि त। गणेश राई चाहिँ आऊ कि जाऊ के मतलब छ खासै भनौँ भने, होइन? त्यो मानिसहरूसँग त केही पनि लेनदेन छैन खासमा। तर जसरी होस् गणेश राईको मुर्दाबाद लगाएर हुन्छ कि अब गोले साहबको जिन्दाबाद लगाएर हुन्छ, आफ्नो समस्याको समाधान चाहन्छ मानिसहरूले। यो एउटा ध्यान दिनुपर्ने कुरा हो। यसरी पनि यो मुद्दालाई म हेर्ने गरेको छु। अब हेर्नै पर्छ, किनभने म पनि यो उमेरमा आएर के गर्नु, अब पान दोकान खोलेर बस्न पनि मिल्दैन र ओएफओजे भन्दै हजुर भन्दै कागज बोकेर हिँड्दाखेरि पनि मलाई पनि अब नोकरी पनि साह्रो पाइँदैन है। त्यस कारणले गर्नुपर्ने राजनीति नै हो। त्यस कारणले राजनीति गर्दाखेरि चाहिँ अब यो कुराहरूलाई सबैजना मानिसहरूको मनोभावनाहरूलाई पनि अब यसो पढ्ने बुझ्ने गर्नु जरुरी नै हुन्छ, चाहे त्यो उपयोगी होस् या नहोस्, तर म यसरी नै हेर्छु। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि गणेश राईज्यूको टोली है अथवा उसको काफिला त्यहाँ आइपुग्नु, त्यस्तो हुन्छ त्यो भनेर सबै चाल।